हाम्रो चाहिँ यहाँ कस्तो क्युट क्युट बच्चाहरू छ बिरालोको।
टिभीमा झ्यारो।
ए यहाँ चाहिँ भाउजूले मटर रोपेको फलिसक्यो, फल्दैछ।
अस्ति मैले धनियाँको बिजन पठाइदिएको थिएँ नि लाली साग
रोपे त।
हाइब्रिड पो त त्यो,
ए मटर पनि फल्दैछ
यही मटर हो त्यो।
हो र। यो चाहिँ भाउजूले रोपेको मटर पनि फलिसक्यो। ए यहाँनिर सिबी पनि सिटा लाग्यो।
एकछिन हौ,
यहाँ पनि छ सिबी सिटा लाग्यो।
इस्कुसको मुन्टा यो मचान उयो
ए इस्कुसको मचान पनि लागिसक्यो यहाँ चाहिँ। यहाँनिर चाहिँ सुँगुर छ, चितुवाले खान्छ भनेर त्यसरी पुरा छोपेर राख्नुपर्छ।
यो पनि कहाँ बेलुका त ड्यामडुम नि
हजुर। ए इस्कुसको मचान
मुन्टा खाइ अस्ति हिजो तिन चार दियो त।
रोज पनि दामी भन्दा पनि दामी फुलिरहेको छ।
एउटामा हेर न कतिवटा पोका भएको।
त्यही त है, एक झुम्पामा।
आम्मामा, त्यो माइक फुल झन् भुइँमै छ कि मेरो।
ए हाम्रो भाउजूले चाहिँ यहाँ मकै पनि गोडिसक्नुभयो। हाम्रो भाउजू चाहिँ पुरा जाँगारिलो छ। लसुन पनि टिप्ने बेला भयो। यो बाँधेको चाहिँ लसुन,
अब त्यो 2 हप्ता जस्तो घाम लाग्यो भने अस्तिको पानीले भेट्यो नि त हो।
अब 2 हप्ता बाद चाहिँ लसुन निक्लिन्छ है। हाम्रो चाहिँ घरको अर्ग्यानिक। यहाँ चाहिँ धनियाँ, लाली साग,
गाजर त्यहीँ रापिदिने हौ, गाजर र बिट पनि हेर न त्यो
गाजर, बिट। ए हामी चाहिँ सबै अर्ग्यानिक आफ्नै बारीको खान्छ।
मुलाको बिजन फेरि काटेको
ए भाउजूले चाहिँ यस्तो मेहनत गर्नुभएको छ। गाजर भयो, बिट, धनियाँ, लसुन। अब अदुवा मात्रै रोप्नु बाँकी छ है।
अदुवा चाहिँ आउँदैन हौ पारो त्यो थालमा।
ए लाली सागहरू पनि हुँदैछ।
सिलरी पनि हेर न, मैले हिजो एक झ्याङ दिइहालेको थिएँ, अलिक कम्ती भएन यो सिलरी चाहिँ मेरो, तर पनि भएको छ। कर्ची मिर्चीसँग भुटेर खानु लायकको।
खोइ सिलरी?
चेपमा रोपेको छु पो।
ए यहाँनिर चाहिँ सिलरी पनि छ। यो ठुल्ठुलो पत्ता भएको चाहिँ सिलरी, पदिना पनि छ।
पदिनाहरू पनि सारिदिएको भुइँमा ड्याम। अब
ऊ पर कुनाको चाहिँ उयो है, आलु जस्तो के हो पर कुनाको।
बी उयो गा बी उयोहरू हौ, के पो बिहरू हौ, उयो गरेर कटिङ गरेको हौ मैले
सबै हिजै गोरेको है।
यो अस्तिको दिन। अर्को छिमाले गाजर बिट हो, लसुन
हाम्रो गाउँहरू यस्तो छ है, वरिपरि हेर्नुहोस् हरिया बरियाहरू।
आर्चा फलेन नि यसपालि हाम्रो चर्च।
हाम्रो गाउँघर, हाम्रो गाउँघरमा चाहिँ वरिपरि हरियो वन छ है, हरियाली बरियाली। ए पर पर देख्दैछ टी गार्डनहरू।
के अब के भन्नु,
बस्दैन चिया खाने, भोक लाग्यो ल।
जान्छु सिधै। अह फेरि घरमा भोक होइन, तल रोटी खाएँ कि
कहाँबाट आउनुभएको नाना?
निकाले लास
मर
मरौबाट आउनुभएको?
उयसको पो होला है गुरुङ।
गरमले रातै रातै भएछ नाना।
तल पनि गएँ हो, दाजुको भाइको पनि अनि माथि पनि अर्को पनि ल्यायो त डेड बडी निकाल्नु आँटिसक्यो।
ए दुइटा आयो लेख्छ छैन होला है।
माथिको पनि तलको त निकालेर पनि डराउनु थाल्यो नि
है त्यो भाइ है माया लाग्यो।
बिचरा। उसको त अन्त उयो भएको थिएछ नि त हौ है।
लास्ट स्टेपमा हुँदो रहेछ हौ है यस्तो।
अनि हौ त्यस्तो के हो खै।
देख्थेँ कि भनेर त हेर
ए हाम्रो चाहिँ घरको वरिपरि यस्तो दामी दामी सिनहरू देख्छ, भ्यूहरू।
बाटो पानी आउनु आँट्यो है।
पानी आउनु आँट्यो, बादल कालो हुँदैछ।
यो पनि हाम्रो गाउँमा मात्रै आउँछ।
कहाँबाट आएको त?
म तल छेत्रीकोबाट आएको।
यी मेरो भदाइ पनि, ए छोरा, मेरो नानाको छोरा, यो घुमेर आएको है कहाँबाट?
अँ, घुमेर आएको।
देख्दा है।
हेर्न यहाँ आइज त, ऊ पर कस्तो दामी देखेको हेर त लु।
म त रहेछ दामी देखिन्छ त है।
दामी देखेको हौ।
आकाश र।